सामूहिक कार्य विद्यालयको एउटा गौरवपूर्ण विरासत छ, इतिहास छ। यो इतिहासलाई, यो विरासतलाई हामी अक्षुण्ण राख्दै अगाडि बढौँ र थप उन्नति प्रगतिका निमित्त हामी क्रियाशील रहौँ। म भनेको एउटा शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू लगायत सबै शिक्षक कर्मचारी बन्धुहरू, अब हिजो पनि केही कुराहरू आएका छन्। हामीले हिजोको बैठकको निर्णयबाट केही कुराहरू गऱ्यौँ। अब एउटा स्वाभाविक प्रक्रियाबाट हामी शिक्षाकर्मीहरू 60 वर्षको उमेर पुगेपछि सेवानिवृत्त हुनुपर्ने एउटा अनिवार्यता रहन्छ। त्यसअनुसार लामो समय विद्यालयलाई कुशल नेतृत्व प्रदान गर्नुहुने आदरणीय अमर सर हिजोदेखि अन्तिम हाजिरी गरेर आजबाट सेवानिवृत्त जीवनमा प्रवेश गर्नुभएको छ। सबभन्दा पहिले म उहाँको सेवानिवृत्त जीवन सुखद रहोस्, सक्रिय रहोस् र विद्यालयले उहाँबाट थप अनुभवसहितका मार्गदर्शनहरू, सल्लाह सुझावहरू प्राप्त गर्नेछ भन्ने विश्वास व्यक्त गर्छु।
उहाँलाई सेवानिवृत्त जीवनको शुभकामना। साथै अब आजको दिनदेखि विद्यालयले नयाँ नेतृत्व।
त्यो पनि आधी ग्लास छ है, पुरै टप्पै भए पनि अलिकति हल्लिन्छ कि भन्दैन, त्यो अलिकति झोलिँदा त हल्लिँदै झर्दै झर्ने।
त्यो लास्टमा के होइन, त्यो कोकै दोष हो, त्यो कोकै त्यस्तो हो क्या त्यो।
यो आधी गिलास पुरा गिलास।
सुन्तला तास्ता ढोकिने।
हात सिधा राख्नु नसक्ने।
केमा ठोक्यो?
भविष्यत कहाँ, वर्तमान पनि भएको छैन।
के भएर आँखा सानो आयो?
सर त बुढो जस्तो देखिने टोपी लाउनु भएन।
ल।
भयो।
ल।
सङ्घ सदस्यज्यू र सम्पूर्ण सहकर्मी मित्रहरू, मैले धेरै बोल्नुपर्ने केही पनि छैन। हाम्रो अमर सरले 35 वर्षको यो शिक्षण सेवा फर्मल रूपमा आजदेखि बिदा भएर जाँदै हुनुहुन्छ। उहाँले मैले थाहा पाएसम्म 2047 सालदेखि शिक्षण पेसामा आबद्ध रहनुभएको हो र हाम्रो विद्यालयमा 2057 सालमा आउनुभएको हो। एकजना अत्यन्तै मिलनसार, सुखमा पनि रमाउने र साथीभाइलाई दुःख पर्दा पनि त्यसलाई पनि साटासाट गर्ने।
मैले भावुक नहुनु न भन्नु मिलेन फेरि।
फेरि गाह्रो हुन्छ।
ठिकै छ।
र उहाँले
कर्मचारी अथवा स्टाफको एकता हो, त्यो अपेक्षा प्रहरीज्यूले पनि गर्नुभएको छ र भोलिका दिनमा पनि हामी त्यो एकतालाई कायम गर्दै र अहिले हामीले जति उपलब्धि हासिल गरेका छौँ यो उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धिका निमित्त हामी सकेसम्म बढी खटेर सक्रिय भएर विद्यालयको पहिचानलाई अझ गौरवान्वित गराउने दिशामा हामी सक्रिय रहनेछौँ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु, दिलाउन चाहन्छु। र फेरि पनि यति धेरै वर्ष सेवारत रहनुभयो, 57 सालमा आएर सेवारत रहनुभयो र एकदमै अप्ठ्यारो परिस्थिति, हामी भूकम्पले जर्जर भएका थियौँ। म केटाकेटीसँग पनि भन्थेँ, समाजसँग पनि भन्थेँ, कैयन नाम चलेका विद्यालयहरू भूकम्प पश्चातको पुनर्निर्माणमा धेरै समय लाग्यो पुनर्निर्माण गर्नका निमित्त। म
त्यसको इम्प्रेसन जान्छ, त्यसको छाया जान्छ, त्यसैले विद्यालयलाई त्यसले असर पार्छ। त्यो कुरामा यहाँहरूले सबैजनाले बुझ्नुभएकै छ, यहाँहरूले महसुस गर्नुभएकै छ। र सबभन्दा ठुलो कुरो आन्तरिक एउटा एकता हो, आन्तरिक विश्वास हो। आन्तरिक रूपमा एउटा मजबुत एकता भयो भने पछाडिका अरू कुराहरूलाई हामीले व्यवस्थापन गर्न सक्छौँ, अरू कुरालाई हामीले पराजित गर्न सक्छौँ। यो कुराहरूमा ध्यान दिनुहुनेछ। र लामो समयसम्म विद्यालयमा रहेर यहाँहरूले जुन एउटा विश्वासका साथ, जुन एउटा आस्थाका साथ, जुन एउटा प्रेरणाका साथ मलाई सहयोग गरिदिनु भयो, उत्साह दिनुभयो, यसको लागि म जीवनभरि, अब जीवन पर्यन्त त नभनौँ, जीवनभरि यो मेरो लागि एउटा मेरो आत्मामा, मेरो मनमा रहिरहने कुरा भयो। अब धेरै मानिसहरू अब यति भाग्यमानी हुँदैनन् होला जति भाग्यमानी यहाँहरूको विश्वासले त्यो मैले एउटा गरिमा मेरो एउटा विश्वास गर्न पाएँ, यहाँहरूको विश्वास पाएँ, यहाँहरूको हैन सहयोग पाएँ, यहाँहरूको सम्पूर्ण रूपमा समर्पण पाएँ। त्यसको लागि म यहाँहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब विद्यालयमा आउने परिस्थितिमा अब अशोक सरलाई म बधाई भन्न चाहन्छु, साधन सरलाई बधाई भन्न चाहन्छु। अब अशोक सरले विद्यालयको प्रधानाध्यापकको रूपमा भूमिका खेल्नुहुनेछ। मभन्दा एक वर्ष अगाडि शिक्षा सदन स्कुलमा प्रवेश गर्नुभएको हो। अब लगभग हामी सँगै सँगै नै आयौँ। अब यसलाई उहाँसँग पनि विद्यालय व्यवस्थापनको अनुभव पनि छ र लामो समयसम्म शिक्षण पेसाको अनुभव पनि छ र बाहिरी विद्यालयहरूसँग अलिकति सम्बन्ध बनाउने ठाउँमा पनि हुनुहुन्छ। उहाँ शिक्षक युनियनको धरानको अध्यक्ष पनि हुनुहुन्छ, त्यो सम्बन्ध बनाउने अवस्थामा पनि हुनुहुन्छ। र एउटा विचारणीय कुरा चाहिँ अथवा हामीले विचारै गर्नुपर्ने कुरा चाहिँ आन्तरिक रूपमा अथवा बाह्य रूपमा पनि अब विद्यालयलाई विवाद हुने गरी, विद्यालयलाई विवादमा आउने गरी त्यस्तो कुरा भइदियो भने कहिलेकाहीँ असहजता हुँदो रहेछ। अरू विद्यालयको उदाहरणले यो कुरालाई सरहरूले, मैले हुन त अन्यथा भनेको त होइन, तैपनि त्यस कुरालाई पनि ध्यान दिनुहुनेछ भन्दै अब विद्यार्थीहरूको अनिकालको अवस्था छ, कक्षा 11-12 सञ्चालनमा कठिनाइहरू छन्। कारणले विद्यालय नै अलिकति नाजुक अवस्थामा गएको पनि गरेका कामहरूमा सफल हुन सक्छौँ, गरेका कामबाट हामीले पछाडि फर्किन सक्दैनौँ। मैले यहाँहरूलाई यो कुरा एउटा अनुरोध गरेँ।
रहोस् भन्ने कामना गर्दछौँ। साथै आगामी दिनमा समेत उहाँबाट विद्यालयले शैक्षिक अनुभव, महत्त्वपूर्ण सुझाव एवं अभिभावकीय भूमिका प्राप्त गरिरहने विश्वास व्यक्त
भावुक हुने कुरा चाहिँ होइन।
ठिक छ। अब आफ्ना केही भनाइहरू राखिदिनु मलाई।
वर्ष शिक्षा सदनमा बिताउने अवसर पाएर 25 वर्ष, यसमा लगभग 25 वर्षको समयमा स्कुलभित्र बिताउँदा कतिपय साथीहरू त रिटायर भएर जानु पनि भयो, कतिपय हामी धेरैजसो त यतै पनि छौँ।
25।
र लामो समयको यो अवधिमा 25 वर्ष भनेको निकै लामै समय हो। र लामो समयको अवधिमा हामीले धेरै कुराहरू देख्यौँ, भोग्यौँ र एउटा विद्यालयको जटिल परिस्थिति पनि देख्यौँ, भोग्यौँ र त्यसलाई एउटा बाटोमा लग्यौँ पनि, एउटा सन्तुलित बाटोमा पुर्यायौँ पनि। अब विद्यालयमा प्रवेश गर्दाखेरि त्यस्तो असहज अवस्था त थिएन, तर बिचमा भूकम्पको कारणले अन्य कारणले केही असहजता आएको पनि हो र त्यसमा पनि अब हामी संयमी हुँदै सम्हालिँदै सबैको मेहनत सबैको प्रयासबाट एउटा सन्तुलित अवस्थामा यहाँसम्म आइपुग्न सफल भयौँ। हामी विद्यालय यहाँसम्म आइपुग्न सफल भयो। यसमा प्रधानाध्यापकको भूमिकामा म रहे पनि सम्पूर्ण शिक्षक, स्टाफ, कर्मचारी सम्पूर्णको सहयोग महत्त्वपूर्ण रहेको छ। अब मैले आफूले जानेको, आफूले देखेको र आफ्नो अनुभवबाट केही कुरा त गरेँ होला, तर सम्पूर्ण कामको लागि अब स्टाफहरूले नै गर्नुभएको हो, यहाँहरूले नै गर्नुभएको हो। यहाँको सहयोग, यहाँको समर्पण, यहाँको विश्वासले यहाँसम्म आइपुगेका छौँ। यो विश्वास, यो समर्पण र यो त्याग मेरा लागि जीवनमा एउटा अविस्मरणीय र अहिलेसम्म मैले अनुभव नगरेको एउटा अनुभव पनि हो। किनभने यत्रो अब 60-70 जनाको स्टाफले एकमत भएर मेरो कामलाई, मेरो होइन गतिविधिलाई, मेरो योजनालाई यहाँहरूले विश्वास गरिदिनु भयो। विश्वास गरेर एक ढिक्का भएर हामीले अगाडि बढ्न सक्यौँ। त्यसको लागि म यहाँहरूलाई मेरो हार्दिक धन्यवाद, मेरो हृदयदेखि नै एकदम असीम धन्यवाद ज्ञापन गर्न चाहन्छु। जीवनमा थोरै मानिसहरू हुन्छन् यसरी एउटा टिममा बसेर लामो समयसम्म सँगै बसेर पनि कुनै पनि अवस्थामा पनि कुनै पनि विषयमा पनि त्यत्रो ठुलो मतभेद नभइकन, कतिपय कुरामा अब यसो आफ्नो सानातिना कुराहरूका मतभेद हुन सक्छ, तर पनि ठुला मतभेदहरू नभइकन, ठुला त्यस्ता अन्तर्विरोधहरू नभइकन र अगाडि बढ्न सक्यौँ र यहाँसम्म आइपुग्यौँ। र त्यसको लागि म आफूलाई अत्यन्त भाग्यमानी सम्झिन्छु। र मेरा स्टाफहरू जो जो यहाँ आइपुग्नुभयो र अगाडिका स्टाफहरू जो बिदा भएर जानुभयो उहाँहरूलाई म हार्दिक रूपले स्मरण गर्न चाहन्छु र यहाँहरूलाई म मेरो हार्दिकता समर्पण अथवा मेरो हार्दिकता यहाँहरूलाई समर्पण गर्न चाहन्छु। र आगामी दिनहरूमा मेरो तर्फबाट भन्ने कुरा चाहिँ के हो भने शिक्षा सदन विद्यालयको एउटा आफ्नो इतिहास पनि छ, आफ्नो एउटा गरिमा पनि छ र आफ्नो एउटा पहिचान पनि छ। यसको गरिमा, आफ्नो पहिचान र आफ्नो एउटा इतिहासलाई यहाँहरूले एक ढिक्का भएर कायम राखिदिनु हुनेछ। किनभने संस्था भनेको कुनै एउटा व्यक्तिको पहिचान पनि हो, पहिचान जोडिएको हुन्छ। मेरो घरको के छ भन्ने कुरा मलाई देख्नेले भन्दा मेरो संस्था कस्तो छ भन्ने कुरो मलाई देख्नेले त्यो कुरा हेर्ने हो। मेरो संस्थासँग म जोडिएको हुन्छु, घरसँग जति जोडिएको हुन्छु त्योभन्दा धेरै कुरा म मेरो संस्थासँग जोडिएको हुन्छु। यसको उन्नति, यसको प्रगति, यसको सफलता र यसको निष्कलङ्कतामा हाम्रो छवि हैन, हाम्रो बाहिरले हेर्ने दृष्टिकोण बनेको हुन्छ। त्यसैले सम्पूर्ण कुराहरू विचार गरेर हामी सबैले बुझेकै छ, देखेकै छ हैन, हामीलाई त्यो कुरा सम्पूर्ण रूपमा थाहा छ र यसलाई हार्दिक रूपमा यहाँहरूले मनन गर्नुहुनेछ। अब म प्रभाव हुनुभन्दा अगाडि अलिकति केही असहजता थियो, सदन स्कुलको इतिहासमा त्यो असहजता कहिलेकाहीँ देखिँदै पनि आएको थियो, तर त्यस पछाडिका कुराहरूमा त्यसले सहजता थप्दै जाँदाखेरि विद्यालयको समग्र विकासमा भवन निर्माणहरू भयो, त्यो हामीलाई अति आवश्यक थियो। शैक्षिक अवस्थामा पनि राम्रा कुराहरू भए र हामीले प्राविधिक कुरामा अथवा हामीले हाम्रो प्राविधिक कुरामा पनि मोहन सर हुनुहुन्छ, अन्य सरहरू हुनुहुन्छ, त्यसले हामीले एउटा पहिचान बनायौँ र अहिलेसम्म हामीले त्यति धेरै गर्न बाँकी छोडेका छैनौँ, गरेका कुराहरूमा हामी असफल पनि भएका छैनौँ। त्यो एउटा हामीले राम्रो पक्ष, धेरै ठुलो काम त गर्न सकिएन, धेरै कुरा ठुलो काम गर्न नसके पनि जे कुरा गऱ्यौँ त्यो राम्रै गरेका छौँ, जे कुरा गर्दै आयौँ त्यसमा सफल पनि भएका छौँ र जे कुरा गर्दै आयौँ त्यसमा खासै हामी बाहिरबाट र भित्रबाट विवादमा परेनौँ, त्यो पनि एउटा राम्रो पक्ष छ। र मलाई जहिले पनि एउटा भित्र मनमा लाग्ने कुरा चाहिँ के हो भने सदन स्कुलको यत्रो लामो इतिहास, यत्रो लामो गरिमा र यहाँ एउटा धरोहर, एउटा विरासत अब थाम्ने कुरा, त्यसलाई निष्कलङ्क बनाउने कुरा, निर्विवाद बनाउने कुरामा मैले कतिसम्म सहयोग पुर्याउन सक्छु त्यो मेरो सम्पूर्ण त्यसमा नै रह्यो। त्यसमा विवाद नहोस्, विवाद नगरौँ, हामी आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि विवाद नहोस्, हामीले गरेको काममा हामीले पछाडि फर्केर जानु नपरोस् अथवा जे काम गर्यौँ त्यसलाई हामीले सम्पन्न गरेर जान सकौँ र बाहिर र भित्र हाम्रो छविलाई निष्कलङ्क बनाएर जाउँ भन्ने त्यो कुरामा मैले एउटा मेरो त्यो भित्रदेखि नै त्यो कुरा ममा रहिआयो। त्यसमा हामी अब सबैको सहयोगले राम्रो पनि भएको छ। अहिलेसम्म कतिपय विद्यालयहरूमा, हाम्रै छिमेकी विद्यालयहरूमा पनि होइन, कतिपय कुराहरूमा आपसमा आन्तरिक रूपमा बाह्य रूपमा कति राम्रा कति नराम्रा कुराहरू पनि देखिए। हामीले धेरै ठुलो महत्त्वाकाङ्क्षा लिएर अगाडि बढ्न त सकेनौँ र त्यो बढ्दा पनि कहिलेकाहीँ जोखिम आउन सक्थ्यो। त्यो धेरै ठुलो महत्त्वाकाङ्क्षा राखेर अगाडि बढ्न नसके पनि जुन गतिमा हामी अगाडि बढ्यौँ त्यो गति ठिक छ, त्यो गति ठिकै थियो र त्यस गतिलाई हामीले अलिकति अगाडि चाहिँ बढाउनु पर्नेछ र केही अप्ठ्यारा कुराहरू आए भने अब त्यसलाई बाहिर भित्र रूपमा विवाद नहुने गरी एउटा सदन स्कुलको गरिमा, सदन स्कुलको इतिहास र यसको एउटा छविलाई यहाँहरूले विचार गरिदिनु हुनेछ। र अन्तिममा गलत सहीको निर्णय गर्दा पनि, राम्रो नराम्रोको निर्णय गर्दा पनि यहाँहरूले व्यक्तिगत रूपमा संस्थालाई बिचमा राखेर अथवा संस्थालाई आफूले सम्झेर सम्पूर्ण कुराको निर्णय गरिदिनु हुनेछ। त्यो नै संस्थाको लागि राम्रो हुन्छ। मेरो व्यक्तिगत कुरामा, हजुरहरूको व्यक्तिगत कुरामा पनि त्यो राम्रो हुन्छ, किनभने संस्थाको छवि नै हाम्रो छविसँग जोडिएको हुन्छ। संस्थाको छवि हाम्रो छविसँग जोडिएको हुनाले अब हामी विवादमा फस्यौँ भने हामी पनि फस्छौँ, संस्था पनि फस्छ। फेरि अब हाम्रो यत्रो लामो इतिहासमा आन्तरिक रूपमा हामीले त्यत्रो धेरै कुरामा विवाद पनि भएन, हामी एक आपसमा मिलेर गयौँ, त्यसको आफ्नो।
यही मिति 2082 11/1 देखि लागू हुने गरी अनिवार्य अवकाश हुन लाग्नुभएका विद्यालयका प्रधानाध्यापक श्री अमरबहादुर बस्नेतले विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पबाट क्षतिग्रस्त विद्यालयको भौतिक पुनर्निर्माण साथै शैक्षिक लगायत विद्यालयको समग्र पक्षहरूको उन्नयनमा पुर्याउनु भएको कुशल शैक्षिक प्रशासनिक नेतृत्व तथा अमूल्य योगदानका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको सेवानिवृत्त।
रमाइलो हुने रहेछ, रमाइलो हुने रहेछ त यस्तो त।
फोटो यहाँको।
तर यस्तो फेरि भोलि पनि गर्न मिल्दैन है।
भयो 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 न।
के गर्नु?
धन्यवाद भयो। के भयो न नतल भयो ल भयो भयो।
ठिकै छ। ल
थोरै निकाल्नु, थोरै अट्दैन मुखमा त्यत्रो।
ल यसले चाहिँ खत्तम भयो। ल धन्यवाद।
यो कार्यक्रम सकिएको छैन नि, अब एक ठाउँ जानुपर्छ अनि सक्यो। अब एक ठाउँ छ।
भोलिदेखि म रिटायर हुँदैछु। अब स्कुलमा म हेडमास्टर रहन्छु कि रहँदिनँ? रहँदिनँ, किनभने टिचरै नभएपछि हेड सर हुँदैन। अब भोलिदेखि 61 वर्ष लाग्ने भएकोले भोलिदेखि म स्कुलमा हाजिर गर्न, तिमीहरूलाई क्लासमा पढाउन आउने त होइन, स्कुल त आउँछु, मेरो काम हुन्छ, स्कुलमा आउँछु जान्छु, तिमीहरूसँग भेटघाट हुन्छ, तर पढाउन चाहिँ आउँदिनँ। अब तिमीहरू सबै ज्ञान धेरथोर भयो भने, कसैको मन दुख्यो भने अब मन नदुखाउनु। अब यस्तै हो, हामीले पनि अलिअलि गल्ती गऱ्यौँ होला, सरलाई अलिकति रिस उठ्यो होला, कुटाइ अलिअलि खाइयो, त्यो त अब विद्यार्थी हुँदाखेरि खाइन्छ भन्ने सम्झिनु पऱ्यो, हो कि होइन? हो। तर तिमीहरूको उज्जवल भविष्यको लागि गरेको, तिमीहरूकै लागि गरेको, तिमीहरूको अनुशासनको लागि गरेको। अब राम्रो तिमीहरूलाई थाहा रहेनछ, रिटायर भनेको चाहिँ अवकाश हुनेको। हामी शिक्षण पेसामा मिरा मिस पनि, म पनि, फणेन्द्र सर पनि उमेर 60 वर्ष पुगेको दिनसम्म, पुरा भएको दिनसम्म स्कुलमा आउन पाइयो, हाजिर गर्न पनि पाइयो, सरकारले पैसा पनि दिन्छ। 60 वर्षको भोलिपल्ट 61 वर्ष लागिसकेपछि हाजिर गर्न पनि पाइँदैन, सरकारले पैसा पनि दिँदैन। स्कुलमा आएर अब म भोलिदेखि म प्र पनि भएन, मिरा मिस पनि 60 वर्ष पुगेपछि भोलिपल्टदेखि सर रहनुहुन्न, फणेन्द्र सर पनि रहनुहुन्न। 60 वर्षसम्म मात्रै हो सरकारी सेवामा, यो शिक्षण पेसामा 60 वर्षसम्म पढाउन पाइन्छ, त्यसभन्दा उता हाजिर पनि हुन पाइँदैन, काम पनि गर्न पाइँदैन। आज मेरो 60 वर्षको अन्तिम दिन। अब भोलि मैले आएर रजिस्टरमा हाजिर गर्न पाउँछु? पाउँदिनँ। अब सर मिसहरूले, फणेन्द्र सरले त मलाई हाजिर गर्न दिनु नै हुन्न। अब उहाँहरूको स्कुल भइहाल्यो, मेरो त म भोलिदेखि बिदा। अब तिमीहरूलाई मैले कहिलेकाहीँ गाली पनि गरेको छु, कहिलेकाहीँ कुटेको पनि छु कि छैन? छ। अब कुटाइ खाने को को छौ भन्दा पनि कुटाइ नखाने को को छौ भन्नुपर्छ है। कुटाइ नखाने को को छौ? कुटाइ नखाने पनि छ होला, कुटाइ खाने पनि।
सरले किन कुट्नुभयो भनेर चाहिँ बुझ्नु पर्यो है तिमीहरूले।
अब त्यत्तिकै कुटेको त होइन होला, अनुशासनमा अलिकति तलमाथि भयो होला, पठन पाठनमा।
कसका लागि कुटेको?
तपाईँ जान आँटेको, कहाँ जान आँटेको? रिटायर हुन। तिमीहरूलाई मैले सर्टिफिकेट पनि देखाएको छैन, तिमीहरूलाई मैले नागरिकता पनि देखाएको छैन। अब आज रिटायर हुनु भनेको तिमीहरूलाई कसरी थाहा हुन्छ? रिटायर हुने भनेको जन्ममितिको कारणले हुने हो, होइन? न तिमीहरूलाई मैले नागरिकता देखाएको छु, न सर्टिफिकेट, एसएलसीको सर्टिफिकेट देखाएको छु, कसरी थाहा हो त तिमीहरूलाई? हल्ला हल्ला सुनेको होला, कसैले भन्नु होला। रिटायर हुने भनेको चाहिँ के भनेको भन त? हामी शिक्षण सेवामा प्रवेश गरिसकेपछि अरू अरू सेवामा कतै 57 वर्षसम्म जागिर खान पाइन्छ, कतै 52 वर्षसम्म जागिर खान पाइन्छ, कुनै कुनैमा 63, कुनै कुनैमा।
टोइलेट तिमीहरूलाई अब हाँस्छु उठ्छ होला। टोइलेटमा बार छ कि छैन गर्ल्सको? त्यसको अग्लो गवाल छ कि छैन? त्यसमाथि चढेर अनि कराएको, कहाँ सुन्ने गरी? अफिसमा सुन्ने गरी। अनि कुट्नु पर्थ्यो कि पर्दैन थियो? कुट्न पनि मैले साह्रै कुटेको, सायद त्यसलाई ज्वरो पनि आयो होला, त्यति कुटेको। ठिकै छ, मेरा लागि हो कि अब पढाउन त आउने कुरै भएन, कहिलेकाहीँ स्कुलमा आयो भने भेट हुन्छ, तर आउन त आइरहन्छु, यहीँ धरानै हो घर। अब सरहरू हुनुहुन्छ, फेरि सरहरूसँग यसो भेट गर्न मन लाग्छ, आइरहन्छु, तिमीहरूलाई पनि भेट्न मन लाग्छ, अब आउनै पर्यो। अब तिमीहरूलाई एउटा कुरामा खुसी लागेको छ, यसलाई पनि धेरै खुसी लागेको होला, किनभने अब एकजना कुट्ने सर हुनुहुन्थ्यो, अब उहाँ जानुभयो भनेर यसले पनि कुटाइ खाएको छ, थुप्रै है खाएको छ। खाइस एकपल्ट पनि छैन, को थियो? ए कुट्ने, ठिक छ। अब यिनीहरूले पनि कसकसले गाली खाएका छन्, कुटेको छु। अब त्यो मेरा लागि हो कि तिमीहरूका लागि? तिमीहरूकै लागि। अनुशासन तलमाथि भयो भने, राम्रो पढ्यौन भने, अथवा विद्यालयमा गर्नुपर्ने कुरा गरेन भने कहिलेकाहीँ कुट्नु पनि पर्थ्यो, गाली गर्नु पनि पर्थ्यो। अब मैले प्रधानाध्यापकको अथवा हेड सरको हैसियतले मैले त्यो गरेँ तिमीहरूको लागि, र मेरो लागि त त्यो केही पनि होइन। मेरो पैसा बढ्थ्यो त्यसरी कुट्दा, गाली गर्दाखेरि पैसा बढ्छ, प्रमोसन हुन्छ, केही पनि हुने रहेन। तिमीहरूको लागि गरेको थियो। अब कसै कसैलाई त मन पनि दुखेको होला, सरले गाली गरेको हो कि होइन? दुखेको छ। तेरो यसलाई दुखेको छैन, दुखेको छैन। यो सेसनको कसले कहाँ छ? ए ओ क्या यसले फेरि गर्न पनि अचम्मै गरेको थियो नि त त्यतिखेर। को तेरो साथी अर्को थियो त? यो
टोइलेटमा अरू बसेछ, यिनीहरूले कुटाइ खाएको।
कहाँ अरू बसे? यिनीहरू नै हो नि। होइन, त्यो बारमा चलेको छु, तर त्यो मेरा लागि होइन। घरमा पनि उस्तै ज्ञानी, स्कुलमा पनि उस्तै ज्ञानी, यिनीहरूको केही छैन। अब तिमीहरूको उज्जवल भविष्यको कामना त मैले गर्नै पर्यो। कामना नगरे पनि तिमीहरूको भविष्य त उज्जवलै छ, तैपनि कामना गर्दाखेरि अझै उज्जवल होस् भन्ने कामना गर्नु पर्यो। अनि अब स्कुलमा बस्दाखेरि कसै कसैलाई कुटेको पनि होला है मैले, कसै कसैलाई गाली पनि गरेको होला, अक्कल झुक्कल गाली गरेको छ हो। कुटाइ नखाएको कुनाथि चढेर कराउँदै थिएर कुटेको, त्यो घेर त्यो यस्तो बार लगाएको छ नि, त्यसमाथि चढेर कराएको। कुट्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। अब कोही विद्यार्थी घरबाट स्कुल ड्रेस लाएर आउँछ भात खाएर, अनि पौडी खेल्न चाहिँ लुक्का जान्छ दिनभरि, अनि बेलुका फेरि घर जान्छ 4 बजे साथीसँगै, कुट्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। घरबाट ड्रेस लाएर आउँछ, पत्रमबारीमा काम गर्न गएर भात पकाएर काम गर्न जानुपर्ने, अनि ऊ पत्रमबारीको मान्छे ड्रेस लाएर काठे पुल आउँछ, काठे पुलबाट पौडी खेल्न कहाँ जान्छ? माथि झोलुङ्गे पुल मुनि जान्छ। कुट्नु पर्थ्यो कि पर्दैन थियो? त्यो मेरा लागि कि तिमीहरूका लागि? मेरा लागि हो कि तिमीहरूका लागि हो? कुटेको पनि ठिक। अब त्यसमा मलाई त्यति धेरै पश्चाताप छैन, तर तिमीहरूको मन दुखेको हुनसक्छ। दुखेको छ कसैको? छैन? ठिकै छ, छैन भनेर यसको दुखेको होला, यसको दुखेको होला। ए शिक्षण सेवा सावित्री मिस पनि, फणेन्द्र सर पनि हाम्रो नागरिकता अथवा सर्टिफिकेटको प्रमाणपत्रको जन्मतिथिले जुन दिन 60 वर्ष पुग्छ त्यो दिनसम्म पढाउन पाइयो, हाजिर गर्न पनि पाइयो जागिरमा। त्यसको भोलिपल्टदेखि पढाउन त पाइन्छ, तर हाजिर गर्न पनि पाइँदैन, पैसा लिन पनि पाइँदैन। कसले भन्नु तिमीलाई? तिमीहरूलाई मैले मेरो नागरिकता पनि देखाएको छैन, मेरो एसएलसीको सर्टिफिकेट पनि देखाएको छैन, अनि तिमीहरूलाई केही थाहा छैन। कसरी थाहा भयो तिमीहरूलाई? रिटायर भनेको के हो भन त? नेपालीमा अवकाश भन्छन्। हामी शिक्षण सेवामा प्रवेश गर्ने, अब यहाँ पढ्नेहरू भेट्नु होला। कोही विद्यार्थी घरबाट ड्रेस लाएर हिँड्छ, भातसात खाएर ड्रेस लाएर हिँड्छ, अनि दिनभरि चाहिँ पौडी खेल्न लुक्वामा जान्छ भने त्यसलाई कुट्नुपर्छ कि कुट्दैन? पर्छ। घरबाट हिँड्छ माथि कहाँ अरे उहाँबाट पत्रमबारीबाट घरबाट ड्रेस लाएर हिँड्छ अरू साथीसँग, काठे पुलमा आएर पौडी खेल्न जान्छ झोलुङ्गे पुल मुनि, अनि बेलुका साथीहरू फेर्दा सँगै उता फेरेर जान्छ ड्रेससहित, घरमा ढुक्क छ, स्कुल गएर आयो छोराछोरी भनेर।
अब त्यस्तो बेलामा अलिअलि कुट्नुपर्छ कि पर्दैन थियो होला? पर्छ, त्यो मेरो कर्तव्य थियो, कुटेँ होला। अब त्यत्तिकै त सायद कुटिनँ होला, कहिलेकाहीँ अब त्यस्तै उस्तै पऱ्यो भने कहिलेकाहीँ गाली पनि गरेँ होला, कुटेँ होला। अब यो चाहिँ मेरो लागि कि तिमीहरूको लागि? तिमीहरूको लागि हो, तिमीहरूको लागि नै हो, मेरो लागि त केही पनि हुँदैन थियो। मैले कुटे बापत पैसा पनि पाउने होइन, मैले कुटे बापत मेरो प्रमोसन पनि हुने होइन, तिमीहरूका लागि गरेको थियो। अब त्यसमा तिमीहरू कसैले चित्त दुखाएका छौ, मन दुखाएका छौ भने पनि त्यो हाम्रै लागि हो सरले भनेको भन्ने सम्झिन्छौ होला भनेर मैले भन्नुपर्छ। अब यतिमध्ये आजदेखि म रिटायर हुँदैछु भन्ने कुरा तिमीहरूले हल्ला हल्ला सुनेका छौ होला, हो? कसले भन्नु? रिटायर भनेको के, कस्तोमा रिटायर हुन्छ? हामीले शिक्षण सेवामा प्रवेश गरिसकेपछि भीम सर पनि खडेन्द्र सर पनि मेरो जन्ममितिले 60 वर्ष पुरा भएको भोलिपल्टदेखि हामीले विद्यालयमा आएर हाजिर गर्नु पनि हुँदैन, नियमले पढाउनु पनि हुँदैन, विद्यालयमा पढाए बापत तलब पैसा केही पनि लिनु मिल्दैन। आउन चाहिँ मिल्छ स्कुल, तर हाजिर गरेर काम गर्न मिल्दैन। त्यसैले आज मेरो 60 वर्ष पुरा भएको दिन हो, भोलिदेखि म विद्यालयमा हाजिर गर्न पनि आउँदिनँ, पढाउन पनि आउँदिनँ। यो भोलिदेखि खुसीको दिन हुन्छ है तिमीहरूको लागि, हो। त्यसैले अब तिमीहरूसँग बिदा माग्ने, म त भोलि पर्सि अर्कै कार्यक्रममा बिदा मागौँला भन्दै थिएँ, कता सी सेक्सन कि बी सेक्सनले बोलाइहालेको थिएँ। अनि अब बी सेक्सनमा जानु अर्कोमा जानु, तिमीहरूकोमा नआउनु फेरि तिमीहरूले मन दुख्ला भनेर आएँ। र म एक किसिमले भन्ने हो भने आजदेखि बिदा माग्न चाहिँ आएको हो। अब बिदा माग्नुभन्दा पहिले तिमीहरूले राम्रो पढ्छौ, तिमीहरूको उज्जवल भविष्य छ, म त्यसको कामना गर्छु। राम्रो पढ्नु, अनुशासित हुनु, त्यो त भइहाल्यो। अब सबभन्दा ठुलो कुरो, तिमीहरूमध्ये मैले तिमीहरूलाई नकुटेको कोही छ होला? प्रायः छैन होला, कोही कोही होला। गाली नगरेको त कसैलाई छैन, प्रायः कसैलाई छैन, कसै कसै कोही कोही छ। तर धेरैलाई गाली गरे होला, कुटे होला। कुट्दाखेरि कसैलाई अलिकति धेर पनि कुटे होला, हो, कसैलाई अलिकति धेर पनि कुटे होला तिमीहरूको विचारमा है। अब मेरो विचारमा त अर्कै होला। अब घरबाट ड्रेस, त्यसमा तिमीहरूले मन दुखाउँछौ कि दुखाउँदैन होला? कि दुखाउँछौ? त्यति दुखाउँदैन होला। कसै कसैले दुखायो भने पनि ठिकै छ, अब कहिलेकाहीँ त्यस्तो हुन्छ। प्रको हैसियतले मैले गाली गरेँ, तिमीहरूलाई कुटेँ, कराएँ, होइन, सबैलाई गाली गरेको छु, त्यो मेरो कर्तव्य पनि थियो, त्यो मेरा लागि थिएन। गाली गऱ्यो भने तलब खान्छ हो, मेरो तलब बढ्छ हो। गाली गऱ्यो भने मेरो प्रमोसन हुन्छ। अमर सर रिटायर हुनुभयो, अब गाली पनि कम हुने भयो, कुटाइ पनि कम हुने भयो, त्यो पनि भन्छ होला, हो भन्छ होला। यहाँ भएको मध्ये प्राय सबैले गाली पनि खाएको छौ, छ कि छैन? प्राय सबैले कुटाइ पनि खाएको होला, अलिअलि अलिअलि, कसैले धेरै खाएको होला। यसले चाहिँ बिर्सिँदैन होला मलाई, यसले पहिलेदेखि पनि सानैदेखि खाएको छ, सहयोग गरेको छ भनौँ। अब त्यो मेरा लागि कि तिमीहरूका लागि? तिमीहरूकै लागि थियो। कहिलेकाहीँ तिमीहरूले बाटो बिरायो होला, कहिलेकाहीँ तिमीहरूले नगर्नुपर्ने काम गर्यो होला, कहिलेकाहीँ तिमीहरूले नगर्नुपर्ने खालको व्यवहार देखायो होला। अब हेडमास्टर भएपछि, प्रधानाध्यापक भएपछि त्यो अवस्थामा तिमीहरूलाई बाटोमा ल्याउनु पर्थ्यो कि पर्दैन थियो? तिमीहरूलाई सही बाटो देखाउनु पर्थ्यो कि पर्दैन थियो? अब स्कुलको ड्रेस लाएर घरबाट हिँड्ने अनि लुकुवामा पौडी खेल्न जाने भनिसकेपछि त्यसलाई छोड्न मिल्छ कि मिल्दैन? मिल्दैन। अब त्यस्तो अवस्थामा स्कुलको ड्रेस लाएर घरबाट हिँड्ने अनि माथि झोलुङ्गे पुलको छेउमा पौडी खेल्न पुग्ने अनि बेलुका 4 बजेपछि अरू साथीसँग स्कुल जाने, ए घर जाने, घर फर्किने टाइममा पनि ठिक छ, घरबाट हिँड्दा पनि ठिक छ। अनि दिनभरि चाहिँ कहाँ जान्छ? लुकुवामा पौडी खेल्न जान्छ, झोलुङ्गे पुलमा पौडी खेल्न जान्छ। अब त्यसलाई अलिकति व्यवस्था त गर्नै पर्थ्यो होला। यस्तो अवस्थादेखि बाहेक त्यतिकै त कुटिन होला। अब कुर्ता पनि कसैलाई ल ल धन्यवाद छ, यति गऱ्यौँ, खुसी लाग्यो। अब कसैलाई धेरै कुटेको छ भने माइनस त्यसले काटेर दियो अलिकति।
सानो टिका मात्र लगाइदियो। आज औपचारिक बिदाई हामी पछि गर्छौँ।
ल भयो, तिमीहरू भयो, ल ठिक छ। अब मैले धेरै कुरा भन्नु त छैन। अब तिमीहरूले राम्रो पढ्नु, तिमीहरूको।
भविष्य उज्जवल होस्, मैले भन्ने कुरा एउटा कुरा त्यो हो। अब दोस्रो कुरा भनेको चाहिँ अब तिमीहरूलाई अलिकति कुटेको थिएँ, गाली गरेको थिएँ, त्यो मेरा लागि गरेको थिएन, तिमीहरूको लागि गरेको थियो। तिमीहरूले त्यो कुरालाई चाहिँ बिर्सिन्छौ होला, तिमीहरूले त्यो कुरालाई चाहिँ माइन्ड गर्दैन होला भन्ने लागेको छ। कि माइन्ड गर्छौ? तिमीहरूको लागि थियो त्यो कुरा, तिमीहरूलाई मैले गर्नै पर्थ्यो गाली गर्ने, कुट्ने। कहिलेकाहीँ कसै कसैलाई धेर कुटेको थियो भने माइन्ड नगर्नु, गाली गरेको थियो भने पनि माइन्ड नगर्नु, होइन? अब त्यो कहिलेकाहीँ गर्नै पर्छ। अब मलाई चाहिँ फेरि नेपालभन्दा बाहिर पठाउने होइन नि, फेरि मेरो घर पनि यहीँ छ, कहिलेकाहीँ यहाँ आउने गर्छु, भेटघाट भइरहन्छ। अब अमर सर चाहिँ अब अर्कै टाढा जानुभयो भनेर सम्झिने होइन, यहीँ हुन्छु म। यहाँ कागजपत्रहरू मिलाउनुहुन्छ, म जिल्लामा पनि आउनुपर्छ, भेटघाट भइरहन्छ। अनि यो केक काट्नुपर्छ त। ल कसले के गर्ने हो,
खुवाइदेऊ सरलाई, खुवाइदेऊ।
ल सरलाई खुवाइदेऊ पहिले, सरलाई खुवाइदेऊ एकजना,
भइहाल्यो कि अब अरू नगर न, यति भएछ।
अलिकति खुवाइदेऊ।